श्रीमद् भगवद्गीताको दशौं अध्याय विभूति योग हो। विभूति माने भगवानको ऐश्वर्य, भगवानको ऐश्वर्यद्वारा कसरी जगत व्याप्त छ भन्ने कुरो यो अध्यायमा बताउनुहुन्छ। किनभने जीवले विकल्पको खोजी गर्छ, के गर्छ र सारा विकल्पहरूको आधारमै भएको हुनुपर्छ, कृष्ण भएको हुनुपर्छ। कृष्णदेखि भिन्न अन्य विकल्पहरू जीवले खोज्न थाल्यो भनेदेखि त्यो जीवको कल्याण हुँदैन। बा अरू केही पो छ कि, होइन होला हो यति मात्रै भन्ने हुँदा जीव विचलित हुन सक्छ। त्यसकारणले भगवानले जगतमा भएका यावत उत्कृष्ट चिजहरू हुन् त्यो मै हो भनेर विभूति योगमा ढुक्क हुनका लागि साधकलाई बा मेरो केही छुट्दै छ कि, म कृष्ण मात्रै भन्दा अर्थोक मेरो केही अरूले अर्कै पाइसके कि अथवा काहीँ पुगिसके कि, म छुट्दै छु कि भन्ने हुन सक्ला नि त भनेर जगतका यावत विभूतिहरूको गणना गरिदिनु भयो। तिमीलाई यो लाग्छ नि, मै हो। अगाडि पनि अलिकति आयो नि, हो बलवानको बल म हुँ, सूर्य र चन्द्रको तेज म हुँ। त अब अगाडि भगवानले उपस्थापन गर्नुहुन्छ। सिधा हामी गीताकै विचारबाट अघि बढौँ। भूय एव महाबाहो
भूय एव महाबाहो
शृणु मे परमं वचः
शृणु मे परमं वचः।
यत्तेऽहं प्रियमाणाय
यत्तेऽहं प्रियमाणाय
वक्ष्यामि हितकाम्यया।
वक्ष्यामि हितकाम्यया।
न मे विदुःसुरगणाः
न मे विदुःसुरगणाः
प्रभवं न महर्षयः
प्रभवं न महर्षयः।
अहमादिर्हि देवानां
अहमादिर्हि देवानां
महर्षीणां च सर्वशः।
महर्षीणां च सर्वशः।
यो मामजमनादीं च
यो मामजमनादिं
वेत्ति लोकमहेश्वरम्।
वेत्ति लोकमहेश्वरम्।
असम्मूढः समर्थ्येषु
असम्मूढः समर्थेषु
सर्वपापैः प्रमुच्यते।
सर्वपापैः प्रमुच्यते।
बुद्धिर्ज्ञानमसम्मोहः
बुद्धिर्ज्ञानमसम्मोहः
क्षमा सत्यं दमः शमः
क्षमा सत्यं दमः शमः।
सुखं दुःखं भवो भावो
सुखं दुःखं भवो भावो
भयं चाभयमेव च।
भयं चाभयमेव च।
अहिंसा समता तुष्टिः
अहिंसा समता तुष्टिः
तपोदानं यशो यशः।
तपोदानं यशो यशः।
भवन्ति भावा भूतानां
भवन्ति भावा भूतानां
मत्त एव पृथग्विधाः।
मत्त एव पृथग्विधाः।
भवन्ति भावा भूतानां
भवन्ति भावा भूतानां
मत्त एव पृथग्विधाः।
मत्त एव पृथग्विधाः।
नवम अध्यायको अन्त्यमा 10 अध्याय आरम्भ छ। भगवानले मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु, ममै मन लगाऊ, मेरै भक्ति गर, मसँग सम्बन्धित यज्ञ गर, मलाई नै प्राप्त गर्छौ। सक्यो नि कुरा, भगवद्गीता होइन, सार वस्तु बताएपछि त सकियो नि त। तर जीवमा शङ्का हुन सक्छ, तपाईँ नै को पछि लाग्दा बा अर्को मेरो कोही अझै खतरा थियो कि कोही अर्को तपाईँभन्दा कृष्णभन्दा विशिष्ट बलशाली त्यो छुट्छ कि भन्ने पनि साधकमा सन्देह रहन सक्ने भएकाले भगवानले आफ्ना सारा विभूतिहरू सारा ऐश्वर्यहरू, जति पनि अरू इन्डिकेटरहरू छन् ती सबैको बारेमा भगवानले यहाँ बताउँदै हुनुहुन्छ। अब भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया। महाबाहो हे अर्जुन, शब्दार्थहरू भूय एव मन्मना भव भनिसकेपछि पनि भूय एव पुनः अपि फेरि पनि पुनश्च अतिरिक्त अरू थप मे परमं वचः मे मम मेरो परमं उत्कृष्टं वचः कथनं वचनं परमं उत्कृष्टं मेरा उत्कृष्ट अन्य गूढ अन्य थप जान्न योग्य वचः वचनं कथनं शृणु आकर्णय सुन शृणु सुन। यद अहं यत् यत् वचनं जुन वचन अहं म श्रीकृष्ण प्रियमाणाय कीदृशाय प्रियमाणाय सन्तुष्यते ते तुभ्यं हितकाम्यया हितेच्छया हितकाम्यया हितको इच्छाले तिम्रो कल्याण होस् भन्ने चाहनाले वक्ष्यामि वदिष्यामि।
प्रिय महाराज।
भगवानलाई प्रिय लागेको पात्रलाई भगवानले अतिरिक्त थप कुरो पनि भन्नुहुने रहेछ। जो भगवानको प्रिय पात्र भो, जीव जो भगवानको प्रिय भो, उसलाई तत्त्वज्ञानहरू स्फुरित हुन्छ। उसलाई भगवानका दिव्य कुराहरू, दिव्य विभूतिहरू र भगवानका यावत रहस्यहरूको बारेमा त्यो जीवले जान्दछ। कसले जान्दछ? त्यो भगवानको प्रिय हुन्छ। कीदृशाय अहं वदामि प्रियमाणाय ते अहं वदामि। अत्यन्तै प्रिय पात्रलाई तिमीलाई म भन्दछु, यो कुरो म भन्नुभयो भगवानले। पुनः अपि मम उत्कृष्टं वचनम आकर्णय। किनभने जीवले जन्म जन्मान्तरदेखि कैयौँ यो प्रकृति त लामो यात्रामा छ। आज जुन व्यक्तिको रूपमा जो बोल्दैछ त्यसमा प्रकृतिका कैयौँ अवयवहरू छन्। त्यो अनेक किसिमका पशु प्राणी भूत जगतको संस्कार एउटा जीवमा उपस्थित हुन्छ। मनुष्य प्राणीमा अझै धेरै संस्कारहरू भाषित हुन्छन्, किनभने उसको चेतना अन्य पशुहरूको भन्दा तीव्र हुन्छ। मनुष्यको कस्तो हुन्छ चेतना? तीव्र हुन्छ। वृक्षहरूभन्दा पशुहरू गाईबस्तुहरू अलिक चैतन्य हुन्छन् भने गाईबस्तुहरूभन्दा मनुष्य प्रजाति अझै सुखी दुखी हुन्छ। रुखहरू पनि सजीवै हुन्, तर उनीहरूमा त्यो दुःख पाउने, त्यो दुख्ने भावना हुँदैन। पशु प्राणीमा त्यो हुन्छ, तर त्यसलाई ध्यान दिँदैनन्, बिर्सिहाल्छन्। गोरुलाई कुट्यो भने पनि, भक्कु कुट्यो भने पनि एकछिनमा घाँस दियो आइहाल्छ, यसले मलाई कुट्यो म छोडेर हिँडिदिन्छु घर भन्नेतिर त्यो गोरु जाँदैन। कुकुरहरू होइन, मान्छेलाई कुट्यो भनेदेखि घरै छोडेर हिँडिदिन्छ नि रिसाएर। गोरु त्यत्रो बलियो पनि छ, उसले चाहनु हो भने त त्यो गोठसोठ पाङपुङ पारेर एउटा डोरीले सानोले बाँध्दा ए म बाँधिदिएँ भन्छ, बसिरहन्छ। उसलाई साँच्चै उसले विचार गर्नु हो भने त घर सर भत्काएर हिँड्न सक्छ नि, कम छ उसको चेतना हो। वृक्षभन्दा पशु, पशुभन्दा मनुष्य। र मनुष्यमा यति धेरै विचारको सङ्ग्रह छ कि ऊ स्पष्टै हुन सक्दैन आफ्नै कारणले गर्दा। त्यही भएर मान्छेले कैयौँ किसिमको दर्शन बनायो, कैयौँ विचारहरू बनाए, कैयौँ प्रतीकहरू बनाए, के गर्दा मान्छे सुखी हुन्छ भनेर लाखौँ विधिहरू मान्छेले अप्सनहरू विकल्पहरू बनाए। त वैदिक ऋषिहरूले सनातन धर्मले के बतायो भने जेसुकै गर तर एकम विज्ञाते सर्वमिदं विज्ञातं भवति, वेदले बतायो एउटालाई जानेपछि अर्को कुरो जान्न शेष रहँदैन। के हो त्यो एउटा? त्यो ब्रह्म हो।
एकं
एकम विज्ञाते सर्वमिदं विज्ञातं भवति उपनिषद। त्यो एउटा के हो? त्यो ब्रह्म हो, त्यो आत्मा हो। अरू अनेक कुरो जतिसुकै जान केही हुनेवाला छैन, त्यो ज्ञानको सीमा छ। जसले आत्मालाई जान्यो, सत्यलाई जान्यो, त्यसको ज्ञान पूर्ण भयो। तर सत्यलाई पूर्ण रूपमा नजानी सक्दा जो सत्यको साधक जीव हो उसमा पूर्ण बोधको स्थितिमा नपुगुन्जेलसम्म ऊ जतिसुकै बेला स्खलित हुन सक्छ, ऊ विचलित हुन सक्छ, ऊ भ्रष्ट हुन सक्छ। र सो नहोस् भन्नका लागि भगवानले अर्जुनलाई मलाई ध्यान देऊ भइगयो भन्दा पनि ध्यान त कहाँ दिइहाल्छ त, मलाई नै मात्रै सम्झ भन्दा पनि कहाँ सम्झिहाल्छ त। मन हो, देख्छ अर्कोले के भन्दै हुन्छ, अर्को के मेला लगाइरहेका हुन्छन् होइन, कोही उफ्रिँदै हुन्छन्, कोही हाँस्दै हुन्छन्, कोही भण्डारा लाउँदै हुन्छन्, मान्छेको ताँत लागेको हुन्छ, त्यहाँ भिड हुन्छ, यो बाहरकै केही विशिष्ट रहेछ कि भन्ने हुन्छ नि त जीवलाई। यस कारणले भगवान्ले यी कुराहरूको पनि निवारण होइन त्यो, यसरी बुझ यसलाई भनेर अब तिमीलाई म भन्दछु मेरो बारेमा थप जानकारीहरू। पुनः अपि मम उत्कृष्टम वचनम वदामि, फेरि पनि मेरा केही विशेष विचारहरू छन् तिमी सुन। म यो कुरो तिम्रो हित चाहने, तिमी मेरो प्रिय भएकोले गर्दा म भन्दछु। हितैषीलाई मात्रै यस्तो सल्लाह दिइन्छ। त सल्लाह जोसुकैले कहाँ सुन्छ र, बटारिएर हिँडिहाल्छ नि। सल्लाह दिउँ यसको केही भलो चाहूँ भने त नसिका मलाई भनिदिन्छ नि त, त जान्ने हुन्छस्, तँभन्दा म जान्दछु भन्ने पनि हुन्छन्। त मूर्खलाई अप्रियलाई कल्याण गर्नै सकिँदैन। कल्याण त्यसको गर्न सकिन्छ जसले भनेको मान्छ, जो सुनिरहन्छ, जसले के गरौँ त भनेर प्रश्न राख्छ। भगवानले आफ्नो वक्तव्य जारी राख्दै भन्नुभयो, अर्जुन तिमीले मलाई पूर्णतया नबुझ्नु कुनै ठुलो कुरो होइन। मलाई देवताले त बुझेका छैनन्। आफ्नो भनाइलाई भगवान निरन्तरता दिँदै भन्नुहुन्छ, न मे विदुःसुरगणाः प्रभवं न महर्षयः अहमादिर्हि देवानां महर्षीणां च सर्वशः। अन्वयं पश्यन्तु। सुरगणाः मे प्रभवं न विदुः महर्षयः न अहं हि सर्वशः देवानां महर्षीणां च आदिः। अर्जुन, सुरगणाः मे प्रभवं न विदुः, सुरगणाः देवसंगाः, देवताहरूले, सुर भनेको देवता, सुराणाम गणः सुरगणा ते सुरगणाः, मलाई देवताहरूले जान्न सकेनन्। मे मम प्रभवम उत्पत्ति स्थानम, मेरो उत्पत्ति स्थान, मेरो उत्पत्ति स्थान माने म के हुँ, म कसरी सृजन गर्छु भन्ने कुरो देवताले जानेनन्। उत्पत्ति स्थानम भन्दाखेरि भगवान पनि उत्पत्ति हुनुभएको रहेछ भनेपछि भगवानको पनि उत्पत्तिको स्रोत भन्ने अर्थ होइन यहाँ। मेरो उत्पत्ति गर्ने विधि हो, म कसरी संसार बनाउँछु, म के हुँ, मेरो वास्तविक परमधाम कहाँ छ, हो, म कुन लोकको वासी हुँ भन्ने कुरो देवताले पनि जानेनन्। जुन देवताको भजनमा कैयौँ भूत समुदाय लागेको छ, ती सारा देवता पनि मलाई न विदुः, न जानन्ति। इन्द्रलाई थाहा छैन ब्रह्म के हो भन्ने कुरो, त्रिदेवलाई थाहा छैन। हो, अहं ब्रह्मा अहं विष्णु शिवोहमिति मोहिता न जानीमो वयं दातः परम वस्तु सनातनम। म ब्रह्मा, म विष्णु, म शिव, हामी जगतमै त्रिगुणमै मोहित छौँ। हामीलाई परम सनातन वस्तु के हो भन्ने कुरो बोध छैन, पर ब्रह्म के हो भन्ने विषयमा हामी जान्दैछौँ। जगत के हो हामी त्यो अलिकति जान्दछौँ। सुख दुःख के हुन्, पाप पुण्य के हो, कसरी संसारमा सांसारिक सुख प्राप्त गर्ने, कसरी भोग ऐश्वर्यहरू एकत्रित हुन्छन्, त्यसका केही उपाय हामी जान्दा छौँ। तर ब्रह्म के हो त्यो हामी जान्दैनौँ। भगवानले भन्नुभयो नमे विदुः सुरगणा। त्यही भएर भक्त देवताहरूभन्दा पनि श्रेष्ठ किन मानिन्छ? न भक्तले भगवानलाई जान्दा, देवताहरूमा भक्त हुने गुणको उपस्थिति भएको छैन। सुखदेवले देवताहरूलाई तिरस्कार गरिदिनु भयो नि, अस्वीकार गरिदिनु भयो। अभक्तां तांश्च विज्ञाय न ददौ स कथामृतम। देवताहरू कथा सुन्न आउँदा हट यी अभक्त छन्, यी स्वार्थमा छन्, आफ्नो स्वार्थ पूर्ति गर्न मात्रै खोज्छन्, प्राप्त गरेनन्। हो त मलाई मेरो कृष्णत्वलाई देवताले जानेनन् अर्जुन, जान्दैनन्। महर्षय न महामुनय अपि न जानन्ति। बडे बडे ध्यानी तपस्वी महामुनिहरूले पनि विभिन्न रिद्धि सिद्धि प्राप्त गरे, 14 विद्या अध्ययन गरे, शास्त्रको जुन पन्ना सोध्यो त्यहाँको भनिदिन्छन्, त पढाइदिन्छन्। तर तत्त्वतः कृष्ण नै ब्रह्म हो। कृष्ण एव अक्षरातीतः सच्चिदानन्द लक्षण। कृष्ण नै अक्षरातीत ब्रह्म हो, कृष्ण नै उपास्य हो, कृष्ण नै देवताहरूको पनि देवता परम आदिदेव हो। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति र लयको हेतु कारण नै कृष्ण हो भन्ने कुरो महर्षिहरूले पनि जान्दैनन् है। ब्रह्मर्षिहरूले मात्रै जान्दछन्। कसले? ऋषिका पनि विभिन्न विभाग छन्, कोही जडीबुटीवाला छन्, कोही तन्त्र मन्त्रवाला छन्, कोही शक्ति सिद्धिवाला छन्, ब्रह्मवादी कम छन्। हो त ब्रह्मदेखि भिन्न अरू जति पनि ज्ञान हुन्, विवेकहरू हुन्, ती लौकिक हुन्, नश्वर हुन्, दुःखदायी हुन्, त्यसमा सुख कल्याण छैन। मलाई महर्षिहरूले पनि जान्न सक्दैनन् है अर्जुन, बडे बडे महर्षिहरूले दुर्वासा आदि गरेकाले जानेनन्। हि अहम, हि यस्मात्, त्यस कारणले अहम, अहम एव म नै, कृष्ण नै, अहम एव म नै, कृष्ण नै, सर्वशः, सर्वशः सर्वप्रकारेण, सर्वशः सर्वप्रकारेण देवानां महर्षीणां च आदिः, देवानां सुराणां देवताहरूको र महर्षीणां च महामुनीनां च आदिः मूल कारणं, म नै मूल कारण हुँ। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। सर्वेश्वरे सम्पूर्ण ईश्वरहरूको पनि ईश्वर, सबै कारणको पनि कारण, सर्वाद्य सर्वदेवानां सम्पूर्ण देवताहरूको पनि आदि अथवा जो ब्रह्मद्वारा अनेक देवताहरू भए हो, त्यस्ता परब्रह्म परमात्मा श्री कृष्णलाई सेव्यम सर्वान्तरात्मना, सबै मनुष्यले सबै साधकले अन्तरात्माद्वारा सेवा गर्न योग्य परमात्मा कृष्ण मात्र हो भन्ने कुरो मलाई देवताहरू झुकिरहेछन्। आफूलाई हामी नै ठुला हौँ भन्ने मान्छन्। हो, बाउले किनेको गाडीमा चढेर छोरोले फुर्ती लाए जस्तो नि, उसको कमाइ महिनाको 50 रुपियाँ छैन, उडाइ मात्रै छ। उडाउने स्रोत मेरो कहाँबाट आयो भन्ने कुरो नजानेको मूर्ख पुत्र कस्तो हुन्छ त? यो मेरै हो भन्ने मान्छ नि उसले, मेरै वैभव हो, मेरै शक्ति हो, मसँग यो क्षमता छ भन्ने मान्छ उसले। तर वास्तवमा त्यो शक्ति क्षमता उसको हो त? ऊ त बिचरा कृपामा छ। उसलाई बाउले लातले दिएर प्लाट भाग भनिदिइसक्छ त ऊ त सडकमा आइगयो नि। उसलाई करुणाले पो गाली खाइरहेको हो। 11मा हिँड्ने केटो CRF चढेर कुद्छ अनि लाग्छ मसँग CRF छ भन्ने लाग्छ उसलाई। त्यो उसको हो त? होइन नि। उसलाई बाउले लाताले दिइसक्दा त ऊ त बिचरा साइकल पनि किन्न सक्दैन नि। 11को कागज लिएर गएर त्यसले कुन जब गर्छ? महिनाको 10,000को काम पाउँदैन नि। 10 करोडको घरमा त बाउले पो राखिदिएको त उसलाई। तर जीव झुकिन्छ र यो मेरै हो भन्ने मान्छ। संसारकै उदाहरण हेरौँ न। हो त भगवानको सृष्टिमा उत्पन्न भएका कार्यकारी देवताहरूलाई पनि कहिलेकाहीँ भ्रम हुन्छ कि म यति धेरै शक्तिशाली। यक्षको कथा आउँछ नि, हो, इन्द्रमा शक्तिको घमण्ड भयो, देवताहरूमा घमण्ड भयो, भरे महामाया शक्तिले एउटा त्यान्द्रो, उपनिषदमा कथा आउँछ, एउटा त्यान्द्रो लुडा भनेको कसैले सकेन। तिमीहरूको शक्ति आफ्नो जस्तो लागेको भ्रम छ तिमीहरूलाई, यो त ब्राह्मी शक्ति हो, तिमीहरूलाई चलाउन पो दिएको त, अलिकति चलाउन पाउँदा मेरो मान्छौ। कसैले घर एक दुई दिन छैन प्रभु भनौ, बस्नलाई यसो भुइँ दिएको यो मेरै हो भन्न थाल्यो, भाडा नलिकन त्यसै दिएको जीव झुकेर आफ्नै मान्न थालेछ, मुद्दा पो हाल्छु भन्छ। यहाँ यत्रो म 6 वर्ष भयो बसेको, चरक्क छोड्नु पर्ने हो कि होइन कुरो बुझेर। त देवताहरूमा पनि भ्रम, मेरै स्वर्ग हो भन्ने भयो इन्द्रलाई। भगवान्ले फु गरिसक्दा स्वर्ग भन्ने लोकै रहँदैन हो। परमात्माले यस्तो गरिदिइसक्दा अनन्त ब्रह्माण्डै रहँदैनन्, केही अस्तित्वै रहँदैन। छिनमे देखके पलमे उडावे, अक्षर ब्रह्मले एकछिन एक पलमा उत्पन्न गरेर एक पलमा उडाइदिन्छ, अनन्त ब्रह्माण्ड भनेको छ। त मै नै सबैभन्दा मूल कारण हुँ भन्ने तिमी जान। तिमी अरूको वैभवमा उफ्रेर सारा जे जे देख्छौ नि चमत्कारहरू, त्यो मेरै कारणले हो। त्यस्ता ममा कति छन् मसँग आयो भनेदेखि तिमीले बाहिरको एक दुईवटा टाँगेका तिरिमिरीहरू त्यस्तोमा नअलमल्ले। फलानु देउताको भक्ति गरेर त्यसले त्यत्रो प्राप्त गर्यो, फलानु असुरले यति वरदान पायो, फलानु भक्तले यस्तो लोक मिल्यो, सबै नश्वर हुन् अर्जुन, सबै क्षणिक हुन्, सबै क्षणभङ्गुर हुन् संसारका सारा कुराहरू। त्यो उनीहरूलाई नै पनि थाहा छैन, मलाई जान्दैनन् है, ध्यान देऊ, मलाई जान्न सकेनन्। र म तिमीलाई के उपसल्लाह दिन्छु भने तिमीले मलाई जान्न सक्छौ। म नै देवताहरूको र सम्पूर्ण मुनिहरूको पनि म आदि स्थान म हुँ भनेर तिमी जान। मूल कुरो बुझेपछि अरू कुरो स्वतः बुझिन्छ। मूल कुरो बुझिएन भने अरू कुरोले अल्झाको अल्झाइ गर्छ। त्यस कारणले यही व्याख्यान भगवान निरन्तर दिनुहुन्छ। जसले मलाई कृष्ण नै सबै आदि कारण हो भनेर जान्दा छ, त्यो जानिसक्दा सम्पूर्ण त्यसका पापहरू अज्ञानहरू लय हुन्छन्, नष्ट भएर जान्छन्। यो मामजमनादिञ्च 3 नम्बर, वेत्ति लोकमहेश्वरम असम्मूढस्य मर्त्येषु सर्वपापै प्रमुच्यते। अन्वयः, यः असम्मूढः माम अजम अनादिम लोकमहेश्वरं च वेत्ति सः मर्त्येषु सर्वपापैः प्रमुच्यते। सः मर्त्येषु सर्वपापैः प्रमुच्यते। पदार्थं पश्यामः। यः मानवः, जो मानव, जो साधक, जो योगी, जो प्रयत्नशील, जो भगवत प्राप्तिको मार्गमा हिँडिरहेको चेष्टारत साधक जीव, असम्मूढः माम असम्मूढः, माम असम्मूढः, सम्मूढ भनेको मोह, असम्मूढः मोहरहितः, माम माम मलाई, मोहरहित, मोह त जीवमा छ नि, भगवानमा मोह छैन। मोहमा नै कुनै वस्तुमा आसक्ति भएर यो मेरो हुनै पर्छ भन्ने भाव, ममताको भाव, जसले गर्दा बुद्धिलाई मनलाई विचलित तुल्याउँछ, त्यो मोह। जसले असम्मूढ माम मोहरहित म कृष्णलाई अजम, अजम जन्मरहितम, जन्मरहित अजन्माको रूपमा जान्दछ। अजम कस्तो? न जन्मिनेवाला। अनादिम न आदिहि यस्य स अनादिहि, जसको आदि छैन त्यसलाई भनिन्छ अनादि। अनादिको अर्थ आदिको त मध्य पनि हुन्छ अन्त्य पनि हुन्छ नि हो। त ब्रह्म के हो, कृष्ण के हो? अज हो। जो जन्म प्राप्त गर्छ त्यो जन्मिएको त फेरि जन्मादि षट् विकार उसमा हुन्छ। तो जायते अस्ति वर्धते विपरिणमते ह्रसति नश्यति, यी जन्मादि षट् विकारहरू जन्मिएका मान्छेमा हुन्छ, वस्तुमा हुन्छ। तर म अज हुँ, म अनादि हुँ, मेरो कुनै आदि आरम्भ छैन। जहाँ आदि मध्यको खेला हुन्छ ती खेलाहरू मबाट निस्किन्छन्, तर मेरो कुनै आदि, मेरो मायाद्वारा आदि मध्य अन्त्यवाला जगत बनिन्छ, तर म चाहिँ अनादि हुँ भनेर जसले जान्दछ, जसले के जान्दछ? लोकमहेश्वरम लोकाधिपतिम च। कति लोक छन्, कति ब्रह्माण्ड छन्, ती सारा लोक र ब्रह्माण्डको अधिपति स्वामी मालिक शासक कृष्ण नै हो भनेर व्यक्ति जान्दछ। जसले के के व्यक्ति अरे? मामबाट वाक्य बनाऊ। यह माम असम्मूढः वेत्ति, जसले मलाई असम्मूढ भनेर वेत्ति जान्दछ।
जान्दछ।
फेरि यह माम अजम वेत्ति, जसले मलाई अजन्मा जन्मरहित भनेर जान्दछ।
अजम
यह माम अनादिम वेत्ति, जसले मलाई अनादि अक्षरातीतको रूपमा जान्दछ।
व्यक्ति अनादि
यह माम लोकमहेश्वरम वेत्ति, जसले मलाई किम किम वेत्ति?
लोकमहेश्वर
लोकमहेश्वरम वेत्ति।
लोकमहेश्वर
आफ्नो विशेषताहरू भगवानले बताउनु हो हैन।
लोकाधिपति।
असम्मूढः अजः अजम अनादिम लोकमहेश्वरम भनेर जसले मलाई वेत्ति जान्दछ, यह जानाति यह अवगच्छति, जसले जान्यो, सह मर्त्येषु, सह त्यो जीव, त्यो साधक, त्यो जान्नेवाला, त्यो बुझ्नेवाला, मर्त्येषु मानवेषु, मर्त्येषु मानवहरूमा, सह मर्त्येषु त्यो व्यक्ति, त्यो साधक मानवहरूमा सर्वपापैः प्रमुच्यते, मानवहरूमा, मानवहरूमध्ये हैन, सर्वपापैः सकल पापैः सम्पूर्ण किसिमका पाप राशिहरूद्वारा प्रमुच्यते, तीबाट मुक्तो भवति।
मानव
पाप के रहेछ? भगवानलाई भगवानको रूपमा नजान्नु नै पाप रहेछ। पाप के रहेछ? कृष्णलाई कृष्णको रूपमा अथवा कृष्णलाई अनादि अजन्मा सर्वलोकाधिपतिको रूपमा नजान्नु नै के हो? पाप हो। पाप कुनै वस्तु होइन, यस्तो यो पाप हो भनेर कुनै यस्तो सामान होइन। पाप भनेकै अविद्या हो। पाप माने अविद्या, अज्ञान। पापको फल नर्क भोग्नु माने मूर्ख भो दुःख पायो, त्यही हो पापको फल। कृष्ण जान्दैन, भिरतिर कुद्छ, दुःख पायो कि पाएन? भगवान जान्दैन, झगडा गर्छ, नर्क त्यही हो। बुझ्यौ नि? पाप माने के रहेछ? भगवानलाई भगवानको रूपमा नजान्नु, भगवानलाई मान्छेको रूपमा जानु, पाप भो। कृष्णलाई अवतारको रूपमा जान्यो, पाप भो। सबै देवताको आदि भनेपछि सबै अनेक अवतारहरू जहाँबाट हुन्छन् त्यो चाहिँ कृष्ण हो। अवतारको पनि बीज उत्पत्ति स्थान हो। कृष्ण के हो? एतन्नानावताराणाम निधानम बीजमव्ययम। हे राजा परीक्षित, यो कृष्ण भगवानको स्वरूप भनेको अनेक अवतारहरूको बीज हो। 14 अवतार, 22 अवतार, 24 अवतार भनेर पौराणिकहरूले गन्छन् नि। त्यति मात्रै होइन, अनन्त कति हो कति अवतार भगवानको मायाद्वारा हुन्। त बजारमा देखिएका अनेक आकृतिहरू, अनेक देवी देवताहरू, अनेक पद्धतिहरू भगवानका अलिकति माया हुन्, भगवान होइनन्। भगवान यीदेखि भिन्न हुनुहुन्छ। भगवान अनादि, अजन्म, अक्षरातीत, स्पष्टम। र जसले कृष्णलाई ब्रह्मको रूपमा, परम तत्त्वको रूपमा जान्दछ, त्यो व्यक्तिको पाप सकिन्छ। पाप सकिएपछि सुख दुःख सकिन्छ। पापकै कारणले गर्दा जीव दुखी छ। पाप माने अज्ञान, अँध्यारो भयो भने त ठोकिन्छ। त ज्ञान चक्षुको उदय गर्नको लागि, ज्ञान चक्षुलाई खोल्नका लागि अर्जुन मलाई जान्नुपर्छ, मेरो ऐश्वर्यलाई जान्नुपर्छ। मलाई नजानी, गीतै नपढी मैले सबै जाने, म हिन्दू हुँ, म सनातन धर्मी हुँ, म वैदिक हुँ भनेर होहल्ला गरेर उफ्रेकाले केही हुनेवाला छैन अर्जुन। हामीले यस्तो गर्न पाउनुपर्छ, यहाँ उफ्रिन पाउनुपर्छ भन्दा केही हुँदैन। भगवानलाई जान्नुपर्छ। के गर्नुपर्छ? भगवानलाई जान्नुपर्छ। भगवानलाई जान्न त्यसै छ गोपाल, के भएको हुनुपर्छ? इन्द्रियहरू, मन, बुद्धि परम व्यवस्थित र संयमित भएर एकाकार भएको हुनुपर्छ। त्यति हुँदा पनि शङ्का हुने बा केही छ कि भन्ने सम्भावना रहन्छ। अति सूक्ष्म कुरो छ। 24 घन्टामा आधी घन्टा यसो उफ्रेकाले, आधी घन्टा पाठ गरेकाले जीवको कहिल्यै मुक्ति हुँदैन। 24 घन्टा साधनामा जो बस्छ, 24 घन्टा 25 घन्टा जो अभ्यास गर्छ, त्यसको पो कल्याण हुन्छ। अरू जगतको दुनियाँ थोक गर्ने अनि एकछिन आएर एकछिन गीता पढ्ने, एकछिन गीता सुन्ने, यो खेला यस्तामा नअल्मलिए हुन्छ। त्यस कारणले सबैले मोक्ष प्राप्त गर्दैनन्, सबै दुखी नै छन्। किन छन्?
उसले भगवानलाई, भगवानका शास्त्रलाई, अध्यात्मलाई पनि संसारकै खेलाको रूपमा उसले ग्रहण गर्यो। ऊ त्यसमा हाम फाल्न सकेन। उसलाई अझै संसारै चाहिएको छ, उसलाई पैसा चाहिएको छ, उसलाई गाडी चाहिएको छ, कहाँ उसलाई कृष्ण चाहिएको छ? उसलाई अझै देश विदेश जानु छ, उसलाई अझै कैयौँ कुरो भोग गर्नु छ। त्याग्ने त उसको कुरो सुरु भएकै छैन, ऊ एकाकार भएर शान्त हुन खोजेकै छैन। ऊ शास्त्र पनि किन पढ्दैछ त? केही अलिक हिरो हुन्छ कि, अलिक भगवान हुन्छ कि, मान्छेले मलाई अलिक लाइन लागेर ढोग्छन् कि, अलिकति म पनि केही खेला गर्छु भन्ने भावले जीव शास्त्र पढ्छ। शास्त्र पढ्नुको उद्देश्य भनेको मेटिनु हो, हराउनु हो, म नै रहनु भएन, अहङ्कारको लय गर्नु हो। भगवानलाई जान्नुको उद्देश्य के हुनुपर्छ? स्वयंको अन्त्य, स्वयंको बलि, स्वयंलाई चढाइदिनु पर्यो, अहङ्कारलाई बलि गरिदिनु पर्यो। र मलाई पूर्ण रूपमा जान्ने साधक चाहिँ के हुन्छ? सर्वपापैः प्रमुच्यते। मेरो वैभवलाई, मेरो विस्तारलाई सम्झ अर्जुन। भगवानले अलिकति विस्तार गर्नुभयो। बुद्धिर्ज्ञानमसम्मोहः क्षमा सत्यं दमः शमः सुखं दुःखं भवो भावो भयं चाभयमेव च। 4 र 5 एउटै अन्वयमा छ, एउटै क्रममा छ। अहिंसा समता तुष्टिः तपोदानं यशो यशः भवन्ति भावा भूतानां मत्त एव पृथग्विधाः। मैबाट अनेक किसिमको भाव के हुन् भगवान भन्ने सन्देह होला। मैबाट यी सबै भाव हुन्छ। अन्वयं पश्यामः। बुद्धिः ज्ञानम् असम्मोहः क्षमा सत्यं दमः शमः सुखं दुःखं भवः अभावः भयं च अभयम् एव च अहिंसा समता तुष्टिः तपः दानं यशः अयशः पृथक विधाः भावाः भूतानां मत्तः एव भवन्ति। भूतानां प्राणीहरूको, भूतानां प्राणिनां अनेकविध भावाः पृथक विधाः भावाः नाना प्रकारका, पृथक विधाः अनेक विधाः नाना प्रकारका भावाः चित्तवृत्तयः चित्तवृत्तिहरू जो हुन्छन् ती के जान मत्त एव भवन्ति, मबाट नै भएका हुन्छन्। मेरो प्रेरणाले ईश्वरद्वारा ती कार्यहरू जीवमा सम्प्रेषण गरिन्छ। के के? बुद्धि, बुद्धि सूक्ष्मग्राहित्वम। बुद्धिको अर्थ के गरियो? सूक्ष्मग्राहित्वम, सूक्ष्म चिजहरूलाई देख्नु, चिन्नु, देख्नु माने थाहा पाउनु। त्यो बुद्धि ज्ञानम, वस्तु ज्ञानम, ज्ञानम यो डस्टर हो, त्यो किताब हो, यो नेपाल हो इत्यादि ज्ञानहरू जुन भयो त्यो ज्ञान। असम्मोहः व्याकुलत्वाभावः, व्याकुल हुनु, छटपटाउनुको अभाव हो, शान्ति। असम्मोहः सहजता, क्षमा सहनम, क्षमा सहन गर्नु। क्षमा भनेको कसैले दुःख दियो त्यसलाई सहन गरेर उसलाई छोडिदिनु, क्षमाको अर्थ हुन्छ सहनम। किनभने नसहेको भए त्यसलाई दिन्थ्यो उछिटिने गरी, तर सह्यो छोडिदियो, यो क्षमा हो। क्षमा सहनम। सत्यम यथार्थ वचनम, सत्यम यथार्थ वचनम, कालोलाई कालो सेतोलाई सेतो भन्नु, यथार्थ वचनम।
यथार्थ
दमः बाह्येन्द्रिय निग्रह, दम, दम भनेको बाह्य इन्द्रियहरू, हात खुट्टा आँखा नाक कानको नियन्त्रण गर्नु, आँखालाई सही दृश्य हेराउनु, कानले सही विषय श्रवण गर्नु, जिब्रोले सही स्वादलाई मात्रै, सही आवश्यक चिजलाई मात्रै रस लिनु, यसको नियन्त्रण गर्नु पर्यो।
बाह्य
जेसुकै हेर्छ, जेसुकै सुन्छ, जेसुकै खान्छ भने त भस्म भो जीव। के भो? दमः बाह्य इन्द्रिय, बाह्य इन्द्रिय र आन्तरिक इन्द्रिय छन्। बाह्य इन्द्रिय स्थूल छन्। समः अन्तःकरण निग्रह, समः भनेको चाहिँ मन बुद्धि आदिको नियन्त्रण, मनको नियन्त्रण समः। दमः भनेको बाह्य इन्द्रियको नियन्त्रण, अन्तःकरण भन्नाले मन बुद्धि आदिलाई बुझ गर्छौँ। सुखम आह्लादः प्रसन्नता, दुखम सन्तापः, भवः उद्भवः उपस्थिति उत्पत्ति, संग्रहः। अघि थिएन अहिले छ, केही उपस्थित भयो।
भव
भवः उद्भवः उत्पत्ति, अभावः विनाशः, उत्पत्ति भयो, आँप फल्यो झर्यो, विनाश भयो। हो, सरल भाषामा नि उत्पत्ति भयो, बोडी फल्यो, अब के भयो? अभावः, बोडी टिपेर खाइदियो, अभाव भयो। हो। भयम च भीति डर, भयम भीति, अभयम च भीति राहित्यम अपि नडराउनु पनि, अभयम भीतिको राहित्य, डरको अभाव पनि। अहिंसा अपीडनम, हिंसा भनेको पीडनम, पीडा दिनु कसैलाई, अहिंसा भनेको अपीडनम। हिंसा भनेको यस्तो काट्नु मात्रै होइन है, त्यो पनि एक पार्ट हो, तर कसैलाई हप्काएर त्यो पीडित भयो भनेपछि हिंसा भयो नि। हिंसा बहुत व्यापक र सूक्ष्म चिज छ। अहिंसा अपीडनम, कुनै पनि कारणले अर्को दोस्रो पक्षलाई दुःख नदिनुको नाम हो अहिंसा। समता साम्यम समानता, तुष्टि सन्तोषः, ठिकै छ, सहज भाव, यही हुनुपर्छ भन्ने जबरजस्तीकरण छैन। तपः, तपः भनेको नियमपूर्वकम शरीर पीडनम, नियमपूर्वक कुनै विधान बनाएर शरीरलाई पीडा दिनुको नाम हो तपः। शरीरलाई तपाउनु, आफ्नो कन्ट्रोलमा ल्याउनको लागि नि, बर दाए जस्तो नि, शरीर एकछिन पनि बस्न सिधा सक्दैन, बसाको बसाइ गर्ने, दुखे दुख्छ, पल्याटी मार्न सक्दैन, 4 घन्टा पल्याटी मार्ने, पल्याटी मारेको मारै गर्ने, भोकाको भोकाइ गर्छ, 2 छाक भात बन्द गरिदिनु शरीरलाई। नियमपूर्वक अनुष्ठानपूर्वक शरीरलाई पीडा दिनुको नाम के हो? तपः। दानम वितरणम, दानम
वितरण
बाँडिदिनु भएको कुरो। यशः कीर्तिः, यशः कीर्ति, हेट उहाँ फलानुको यस्तो व्यक्तित्व। अयशः अपकीर्तिः, यशः नाम कमिनु, मान्छेले चिन्नु। अयशः अपकीर्ति बदनाम हुनु। यशः भनेको नाम कमिनु, अयशः अपकीर्ति हुनु, बदनाम हुनु। यस्ता खालका जुन पृथक भावहरू छन् नि अर्जुन, अहिलेसम्म बताएका ती सबै चित्तवृत्तिहरू मैबाट हुन् भन्ने जान। के के न गरे भनेको यो केही होइन, मैबाट उत्पन्न भएका मेरै प्रकृतिभित्रका यी भावहरू हुन्। माने यी सारा गतिविधि गरेर तिमीले आफूलाई अर्कै मान्यौ अथवा मलाई चाहिँ जानेनौ भनेदेखि तिमी मेरै घरमा मेरै गाडी कुदाएर मलाई नै नजानेको मानिन्छ नि। हो, म त बहुत दानी मान्छे, मलाई कृष्णसँग के मतलब भन्यो भने दान गर्ने सामान कहाँबाट ल्यायो? म त यति तपस्वी, म त अहिंसावादी हुँ, अब हामी यस्तो कृष्ण कृष्ण भन्दै हिँड्दैनौँ। त्यो अहिंसा के हो? त्यो कहाँबाट आयो? हो, म त तपी हुँ, तपस्या गरिरहन्छु, तिमीहरू कृष्ण भन्दा रहेछौ, तप के हो? यी सम्पूर्ण भावहरू कहाँबाट आउँदैछन्? यी त भावना न हुन्। हिंसा, अहिंसा, डर, निडर, प्राप्ति अप्राप्ति, मान इत्यादि सबै भावनाहरू के हुन्?
यी सबै के हुन्? चित्तवृत्तयः। भगवानले के भन्नुभयो? यी सबै कुरालाई के भन्नुभयो? भावः, भावाः भन्नुभयो। हो, सूक्ष्मग्राहित्वं, वस्तुज्ञानं, विवेकः, सहनं, यथार्थवचनं, बाह्येन्द्रिय निग्रह, अन्तःकरण निग्रह, यी सबै भावहरू आह्लाद, सन्तापः, उद्भवः, विनाश, भीति, भीतिराहित्यम, अहिंसा, साम्यम, सन्तोष, तपः, दानम, कीर्ति, अपकीर्ति, यी सबै भावनाहरू के हुन्? भगवानबाटै भएका मान। तिमीलाई अलगै केही भएको होइन, तिमी कहीँ पुगेको छैन। त्यो सारा भावनाको साम्राज्य पनि केही जान, तिमी मबाट नै जान, मैबाट उत्पन्न हुन्छ र मलाई जान्नाले नै तिम्रो सारा भावनाहरूको अन्त्य पनि हुन्छ। त्यस कारणले मेरो विभूतिलाई, मेरो ऐश्वर्यलाई, मेरो व्यापकतालाई, मेरो शक्तिलाई जान र मेरो केन्द्रमा तिमी बस। यो नै विभूति योगको आरम्भ हो। एकदम विचार गरौँ, स्वाध्याय गरौँ। अस्तु अद्य यतावत् परिचिन्तनं विधीयते।